त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी लगायतमाथि अब मुद्दा नचल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी विशेष अदालतलाई दिएको भए पनि अन्तत कुनै प्रमाण नभेटिएको निष्कर्ष निकाल्दै फाइल बन्द गरिने भएको हो। अख्तियार स्रोतका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईमाथि चलाएको भ्रष्टाचार मुद्दाभन्दा माथिल्लो तहसम्म पुग्ने प्रमाण फेला नपरेपछि अनुसन्धान टुङ्ग्याइने भएको हो। अख्तियारका एक अनुसन्धान अधिकृतका अनुसार तीर्थराज भट्टराईमाथि जे जति मुद्दा चल्यो त्यही नै हो, त्यसभन्दा माथि जान खोज्दा कुनै प्रमाण भेटिएन, मुद्दा नचल्ने निष्कर्षसहित अनुसन्धान टुङ्गिएको छ। रासोपाका सभापति रवि लामिछानेले कामु प्रधान न्यायाधीश सपना मल्लको कानून दिवसको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै खुल्ला चुनौती दिएका छन्। शनिबार पार्टीका सांसदहरूलाई आयोजित प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उनले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा उठेको विवादको प्रतिक्रिया गरेका हुन्। उनले चुनौती दिँदै भनेका छन्, मेरो गर्दन त्यही छ, हतियार चलाइदिनुस्। कामु प्रधान न्यायाधीश मल्ललाई रविले खुल्ला चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफू र प्रधानमन्त्री बालेन शाहबीच पूर्ण समझदारी रहेको दावी गर्दै पार्टीभित्र कुनै गुट र समूह नरहेको बताएका छन्। उनले पार्टीभित्र यो गुट र त्यो गुट भन्ने हल्लामा विश्वास नगर्न आफ्ना सांसदहरूलाई आग्रह पनि गरेका छन्। शनिबार सांसदहरूलाई प्रशिक्षण दिने क्रममा लामिछानेले पछिल्लो समय बाहिर विभिन्न चर्चा भइरहेको विषयप्रति प्रतिक्रिया दिँदै आफू र प्रधानमन्त्री शाह बीचको सम्बन्धलाई लिएर फैलाइएका हल्ला हास्यास्पद भएको टिप्पणी गरेका छन्। वर्षौंदेखि 3 महिना कुर्नुपर्ने माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अब एकै महिनामा सार्वजनिक हुने भएपछि विद्यार्थी, अभिभावक र शिक्षकहरू उत्साहित बनेका छन्। यसअघि असारको दोस्रो सातासम्म नतिजा कुर्नुपर्ने अवस्था रहे पनि बालेन शाह नेतृत्वको सरकार बनेपछि शिक्षा क्षेत्रमा फास्ट ट्र्याक नीति लागू गरिएको दावी गरिएको छ। सोही अनुसार राष्ट्रिय परीक्षा बोर्डले 2082 सालको एसईई नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। अब देश वा देश बाहिर रहेको नेपाली नागरिकको राय सिधै बजेटमा समेटिने, नीति निर्माणमा डिजिटल क्रान्ति। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटलाई जनमुखी र पारदर्शी बनाउने उद्देश्यसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नयाँ डिजिटल पहल सुरु गरेको छ। यस अन्तर्गत सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याइएको हो, जसले आम नागरिकहरूलाई सिधै नीति निर्माण प्रक्रियामा सहभागी गराउनेछ। सरकारले यस कदमलाई शासन प्रणालीलाई पारदर्शी बनाउँदै राज्य र नागरिकहरूबीचको दूरी घटाउने महत्त्वपूर्ण प्रयासका रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्राप्त सुझावहरूलाई गम्भीरताका रूपमा अध्ययन गरी नीति निर्माण र बजेट प्रक्रियामा समेटिने पनि बताइएको छ। अब तपाईहरूलाई पनि सरकारलाई बजेट सम्बन्धी केही सुझाव दिनु छ भने सरकारले तयार पारेको सुझाव सङ्कलन पोर्टल मार्फत सिधै सुझाव दिन सक्नुहुनेछ। देउबा दम्पति विरुद्ध रेड नोटिस प्रक्रिया अघि बढ्यो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा देउबा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमै कानुनी प्रक्रिया तीव्र भएको छ। प्रहरी स्रोतका अनुसार उनीहरू विरुद्ध रेड नोटिस जारी गराउन इन्टरपोलमा प्रक्रिया अघि बढाइएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप विवरण र कागजात मागेपछि नेपाल स्थित नेसनल सेक्युरिटी ब्युरोले आवश्यक कागज पठाएको छ। अब इन्टरपोलको निर्णायक पर्खाइमा रहेको बताइएको छ। देउबा दम्पति अब छिट्टै नेपाल झिकिने।